हाई एभ्रिवान साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ। र साथीहरू, मैले चाहिँ अब एक हप्ता जति मैले चाहिँ भिडियो अपलोड गर्न पाइराखेको छैन। अब केही अब समस्याको कारणले मैले चाहिँ अपलोड गरिराखेको छैन। र साथीहरू, अब म सधैँ डेली म भिडियो कन्टिन्यू फर्ममा म पहिलाकै जस्तै म अब अपलोड गर्छु। र साथीहरू, अब धेरै साथीहरूको चाहिँ क्वेसन रहेको थियो कि अब एक वर्ष 12 महिना कम्प्लिट भयो भने हाम्रो चाहिँ अब वाच टाइम जुन हाम्रो चाहिँ मोनिटाइजेसनको लागि हामी चाहिँ एप्लाई गर्छौँ र हाम्रो चाहिँ एक वर्षमा हाम्रो चाहिँ अब 4000 वाच टाइम पुगेन भने हाम्रो चाहिँ के हुन्छ, यस्तो किसिमको प्रश्न धेरै साथीहरूले चाहिँ अब सोध्नु भएको थियो। मलाई चाहिँ पर्सनली फेसबुकमा पनि मलाई साथीहरूले चाहिँ सोध्नु भएको रहेछ र मलाई चाहिँ इन्स्टाग्राममा पनि मैले चाहिँ पाएँ यस्तो किसिमको म्यासेज। र साथीहरू, तपाईँले चाहिँ यो भिडियो मार्फत नै तपाईँहरूलाई चाहिँ म बुझाउँछु। साथीहरू, हाम्रो चाहिँ अब युट्युबको क्राइटेरिया के रहेको छ, हाम्रो चाहिँ एक वर्षमा हाम्रो चाहिँ 1000 सब्सक्राइबर हुनु पर्यो र हाम्रो चाहिँ 4000 वाच टाइम घन्टा, यति भएपछि हामीले चाहिँ अब मोनिटाइजेसनको लागि एप्लाई गर्न सकिन्छ। यदि तपाईँहरू चाहिँ सर्ट फिल्डबाट तपाईँ चाहिँ हुनुहुन्छ, सर्ट फिल्डबाट तपाईँ चाहिँ भिडियो बनाउनुहुन्छ भने तपाईँले चाहिँ 10 मिलियन भ्युज तपाईँले चाहिँ 90 डेजमा 3 महिनामा तपाईँले चाहिँ कम्प्लिट गर्नु पर्यो। र साथीहरू, अब त्यतिको ड्युरेसन अफ टाइम, अब त्यति एक वर्षको टाइममा तपाईँले चाहिँ अब 4000 घन्टा वाच टाइम पुगाउन सक्नु भएन भने तपाईँको चाहिँ के हुन्छ, यसको बारेमा तपाईँलाई चाहिँ म भन्छु। अब हुन त साथीहरू केही हुँदैन, तपाईँहरूको चाहिँ एक वर्षको मेहनत तपाईँहरूको चाहिँ त्यो खेर जान्छ। तपाईँले चाहिँ वाच टाइम कम्प्लिट गर्नु भएन भने तपाईँको चाहिँ त्यो वाच टाइम तपाईँको चाहिँ जिरो फर्मेटमा आइहाल्छ, जिरो फर्ममा आउँछ तपाईँको। र तपाईँको सब्सक्राइबर जुन तपाईँले चाहिँ सब्सक्राइबर एचिभ गरेको हुनुहुन्छ त्यो सब्सक्राइबर तपाईँको डिक्रिज हुँदैन, त्यो सब्सक्राइबर तपाईँसित हुन्छ र तपाईँसित जुन भिडियो तपाईँहरू चाहिँ अपलोड गर्नुहुन्छ त्यो भिडियो तपाईँहरूसित हुन्छ र मात्रै तपाईँको चाहिँ अब चेन्ज आउने हो तपाईँको चाहिँ अब वाच टाइममा तपाईँको चाहिँ जिरोदेखि सुरु भइहाल्छ र तपाईँले चाहिँ फेरिदेखि तपाईँले चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ सेम रहेको छ हाम्रो चाहिँ अब 3 महिना जुन हामीले चाहिँ अब सर्ट फिल्डबाट हामी चाहिँ भिडियो अपलोड गर्छौँ भने हामीले चाहिँ अब 3 महिनामा हामीले चाहिँ 10 मिलियन भ्युज पुगाउनु पर्ने हुन्छ, 1 करोड भ्युज पुगाउनु पर्ने हुन्छ। र हामीले चाहिँ 3 महिनामा पुगाउन सकेन भने हाम्रो पनि सुरुदेखि हामीले चाहिँ अब जिरोबाट हामीले चाहिँ सुरु गर्नुपर्ने हुन्छ। र साथीहरू, यस्तो कन्डिसनमा तपाईँहरू चाहिँ डिमोटिभेसन हुने होइन, हामीले चाहिँ फेरि मेहनत गर्न सकिन्छ। हामीसित सब्सक्राइबर छ, हामीसित बनाउने अब क्यापासिटी छ, हामीले चाहिँ फेरिदेखि हामी चाहिँ उठ्न सक्छौँ, हामीले चाहिँ फेरिदेखि भिडियो बनाउन सकिन्छ। र साथीहरू, अब हार खाने होइन, एक दिन न एक दिन तपाईँको चाहिँ 100% सब्सक्राइबर कम्प्लिट हुन्छ र तपाईँको चाहिँ 100% वाच टाइम पनि तपाईँको चाहिँ कम्प्लिट हुन्छ, तपाईँले चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुन्छ। र साथीहरू, केही छैन, अब यो पटक भएन भने अर्को पटक, किनकि अब जो साथीहरूले चाहिँ फेलियर हुँदैन भने उहाँहरूले चाहिँ केही सिक्न सकिँदैन, फेलियरबाट नै हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। र साथीहरू, हाम्रो चाहिँ आजको कन्टेन्ट त्यही रहेको छ। र साथीहरू, अब म डेली फर्ममा तपाईँहरूको लागि यस्तै राम्रो कन्टेन्टहरू YouTube related, Facebook related, social media related, कसरी हामीले चाहिँ अनलाइनबाट हामीले चाहिँ पैसा कमाउने, टिकटकमा कसरी मोनिटाइजेसन गर्ने, यस्तो किसिमको अब कन्टेन्ट मैले चाहिँ डेली रूपमा मैले चाहिँ ल्याइराखेको हुन्छु। र मेरो साथीहरूले पनि मलाई फोन गरेर, वाट्सएपमा फोन गरेर अब तिमीले भिडियो किन बनाउँदैन, मेरो चाहिँ अब केही पर्सनल अब काम चलिराखेको छ र अहिले बिहेको सिजन पनि अब चलिराखेको छ, अब धेरै साथीको बिहे पनि मैले चाहिँ एटेन्ड गरेको छु। तपाईँहरू चाहिँ टिकटकमा हेर्न सक्नुहुन्छ त्यो भिडियोहरू। र साथीहरू, अब सधैँ हामी चाहिँ अब यसै एउटा टाइममा 4 बजीतिर म भिडियो अपलोड सधैँ गर्छु। हस् त, धन्यवाद।